नागरिकलाई समेत सूचनाको हक भएको अवस्थामा जिम्मेवार संस्थाका पदाधिकारी एवं सञ्चारकर्मीमाथि आक्रमण हुनु अत्यन्त निन्दनीय र अधार्मिक कार्य हो भन्ने हाम्रो ठाउँमै छ। धर्मको नाममा शास्त्रीय विधि र विधान विपरीत धार्मिक आस्था र विश्वासमाथि खेलवाड गर्दै आम नागरिकलाई ठगिएको भन्ने हाम्रो उजुरी उप सम्बन्धित निकायले आवश्यक अनुसन्धान गरी ठगिएका भक्तहरूको सब रकम सम्बन्धित व्यक्तिलाई फिर्ता गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। यस सम्बन्धमा भएको घटनाको विषयलाई लिएर आयोजक संस्थाको वैधानिकता राज्यमा निकायबाट अनुमति लिए नलिएको, नेपालको कानुन अनुसार आम्दानी कर तिरे नतिरेको प्रति सम्बन्धित निकायबाट छानबिन गरियोस् भन्ने हाम्रो जोरदार माग छ। सागर थापा अध्यक्ष, विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति, श्री केदारमान भण्डारी अध्यक्ष, श्री पशुपतिनाथ गोलकपुत्र समाज एवं संयोजक, विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समिति, प्रदेश नम्बर 3। आदरणीय पत्रकार बन्धुहरू, घटनाको विषयमा मैले केही कुरा संक्षिप्त यहाँलाई जानकारी दिनै पर्छ, किनकि हामी त्यो घटनासँग हामी पीडित पनि हौँ। किनकि हामीलाई तपाईँहरू जस्तै पत्रकार साथीहरूले त्यहाँ त्यसो भइरहेको छ, विकृति फैलियो, विसङ्गति भयो भनेर हामीलाई उहाँहरूले आग्रह गर्नुभयो। त्यही आधारमा हामी त्यहाँ पुगेका थियौँ। बनकालीमा हिजो हामी पुग्दा 5 बजिसकेको थियो। हामी त्यहाँ पुगेर ईश्वरकृष्ण महाराज र आयोजक संस्थाका साथीहरूलाई हामीले केही कुरा राख्ने प्रयास गऱ्यौँ, तर हाम्रो कुरा सुन्नुको साटो हामीमाथि उहाँहरू जाइराख्नुभयो। त्यसको भिडियो हामीसँग सुरक्षित छ, सामाजिक सञ्जालहरूमा आइसकेको छ, त्यहाँबाट पनि यहाँले अवगत गर्न सक्नुहुन्छ, यहाँले हेर्न सक्नुहुन्छ, स्पष्ट छ। हामीले भन्यौँ कुन धर्म, कुन संस्कृति, कुन परम्परा, कुन विधि र विधानले तपाईँले यो तुलादान गराइरहनु भएको छ भन्दा उहाँले भन्नुभयो भारतको कुनै अमुक ठाउँमा एउटा तुलादान भन्ने मन्दिर छ र त्यो तुलादान भन्ने मन्दिरकै आधारमा मैले तुलादान गराएको भन्नुभयो। अनि विधिमा छैन भन्दा उहाँ अक्कमक्क हुनुभयो। त्यसपछि उहाँका लठेतहरू उहाँले प्रयोग गरेर हामी अति साङ्गीतिक हमलाको प्रयास गर्नुभयो। हामी संयमित थियौँ, हामी अत्यन्त जिम्मेवार थियौँ, जिम्मेवार संस्थाका साथीहरू गएका थियौँ, किनकि हाम्रो स्थानीय क्षेत्र पनि थियो। हामी यदि प्रत्युत्तरमा उत्रिएको भए सायद आज हामीले धेरै ठुलो चिज गुमाउन सक्थ्यौँ। हामी कसैप्रति अनास्था र हामीले व्यवहार खडा गर्ने हाम्रो चाहना होइन। त्यहाँ कति रकम उठ्छ वा कति के गरिन्छ, कसरी ठगी हुन्छ भन्ने पनि हाम्रो सान्दर्भिकता होइन। तथापि धर्मको नाममा विकृति विसङ्गति फैलाएर 5 लाख भन्दा बढी मानिसलाई त्यहाँ तुलादान गराउने, एउटा व्यक्तिलाई सरदर तुलादान गर्दा 13,000 भन्दा माथि रुपियाँ रकम सङ्कलन भइरहेको छ। यसलाई ठगी नभनेर हामी के भन्ने? करोडौँ रुपियाँ उठेको छ, हामीले सुन्नमा पाइरहेका छौँ। आन्तरिक राजस्व कार्यालयमा प्यान समेत दर्ता भएको छैन। त्यसैले साथीहरू, यो कुरालाई यहाँहरूले र हामीले पत्रकार साथीहरूसँग गएका थियौँ। यहाँ धेरै पत्रकारहरू हिजोका साथीहरूको अनुहार देखिरहेको छु, धेरै अनलाइनका साथीहरू हामीसँगै जानुभएको थियो। उहाँले प्रत्यक्ष प्रसारण पनि गरिरहनु भएको थियो। उहाँहरू त्यति बिचमै उहाँहरूमाथि पनि आक्रमण भयो, उहाँहरूका क्यामेरा लुटिए, उहाँहरूमाथि हातपात भयो। हाम्रा संयोजक केदारमान भण्डारीलाई त लछार पछार गरियो। मैले पनि दुई चार मुक्का भेट्ने अवसर पाएको थिएँ त्यहाँ। त्यसैले पनि यो क्रमलाई यहाँहरूको बिचमा वस्तुस्थिति, वस्तुपरक यथार्थ यहाँले आवश्यक परेको बखत हामीले यहाँलाई त्यो घटनाको सम्पूर्ण हामी कसरी पुगेका थियौँ, कसरी उहाँसँग वार्ता भइरहेको थियो र कसरी उत्तेजित गर्ने काम ईश्वरकृष्ण महाराज नाम गरेको व्यक्तिले गरे भन्ने बारेमा हामी यहाँलाई भिडियो समेत उपलब्ध गराउन सक्छौँ। त्यसैले धर्मको नाममा भएको यो ठगी, यो धन्दा, यसलाई नियन्त्रण गरिनुपर्छ। अब कसैलाई पनि धर्मको नाममा ठग्ने हक छैन, किनकि यो सनातन धर्म हामी सबैको आस्था र विश्वाससँग गाँसिएको विषय हो। त्यसैले यो विषयलाई विश्व हिन्दू युवा संघ र मैले यहाँलाई भन्नुपर्दा हामी निन्दा मात्र गर्दैनौँ, अब यी कार्यहरूको विरोधमा हामी सङ्गठित हुन्छौँ र मुलुकभर नै हामीले भनिसकेका छौँ, अब कसैलाई ठग्न दिँदैनौँ। धर्मका नाममा भएको विकृति विसङ्गति रोकिनुपर्छ। यो ईश्वरकृष्ण महाराज एउटा पात्र हुन सक्छन्, अरू कुनै पनि पात्रहरू हुन सक्छन्, त्यसैले उनका खबरदारी गर्नुपर्छ। यसलाई हामीले निश्चित रूपमा ठगी भएका रकमहरूलाई राष्ट्रले राष्ट्रियकरण गर्नुपर्छ। यही यो 5,000 भन्दा 50,000 भन्दा बढीले तुलादान गरिसक्नु भएको छ। यहाँलाई अवगत निवेदन गरौँ, हाम्रो हिजो हामी पुग्दा 50,317 जनाले तुलादान गर्नुभएको छ। अनुमान गर्नुहोस् तपाईँ, 13,000 भन्दा बढी मान्छेले रकम बुझाइरहँदा यहाँ करोडौँ करोड रुपियाँ पैसा सङ्कलन भइसकेको छ। अनि उहाँ भन्नुहुन्छ यो पैसा कहाँ गयो, के हो त भनेर प्रश्न पत्रकार बन्धुहरूले राख्दा उहाँ भन्नुहुन्छ 81 आक्रमणको सहितमा उत्तर आक्रमण गर्नुभएको छ, पत्रकार साथीहरूको क्यामेरा लुटिएको छ, प्रहरीले क्यामेरामा त्यो भित्र भएको जुन डाटा नभएको क्यामेरा भनेर प्रहरीले हिजो मुचुल्का सहित हामीलाई क्यामेरा बुझाउने काम राति 8 बजे गरेको छ। हामी महानगरीय प्रहरी वृत्त गौशालामा हामीले जाहेरी दिएका छौँ, काठमाडौँ प्रहरी परिसरका प्रमुखलाई हामीले जानकारी दिएका छौँ, पत्रकारका जुत्ता छुटेका छन्, पत्रकार साथीले कुटै खानुभएको छ। तपाईँ सञ्चारकर्मीहरूले एकपल्ट गम्भीर भएर सोध्नुहोला, यस्ता ठगहरूबाट जोगिनको लागि अब हामी के गर्नुपर्छ? तपाईँहरूको सुझाव र सहयोगको अपेक्षा समेत विश्व हिन्दू युवा संघ राख्दछ। यहाँको जिज्ञासा, यहाँको कुनै विषय रहेमा विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिका श्रद्धेय अध्यक्ष उपेन्द्र बहादुर गौतमज्यू केन्द्रीय अध्यक्ष हुनुहुन्छ। यसैगरी विश्व हिन्दू महासंघ प्रदेश नम्बर 3 का संयोजक तथा पशुपतिनाथ गोलक समाजका अध्यक्ष पनि यहाँ हुनुहुन्छ केदारमान भण्डारीज्यू, उहाँहरूसँग यहाँले प्रश्न राख्न सक्नुहुन्छ। अनि धार्मिक सामाजिक अभियन्ता हरिबोल भट्टराई पनि यहाँ हुनुहुन्छ है, उहाँहरूसँग पनि तपाईँहरूले केही कुरा राख्न सक्नुहुन्छ। धर्ममा अब ठग्ने अधिकार कसैलाई छैन, हामी छोड्दैनौँ। हामी ईश्वर कृष्ण महाराज होइन, ईश्वर कृष्ण जस्ता धेरै अतीतका व्यक्तिका यी फोटाहरूलाई अब तपाईँहरूको बिचमा ल्याउँछौँ, तपाईँहरूकै अगाडि ल्याउँछौँ। हामी एकपछि अर्को गर्दै अब तपाईँहरूको बिचमा ल्याउने क्रम गर्दछौँ। यति भन्दै म अब तपाईँहरूको जिज्ञासा, तपाईँहरूको प्रत्युत्तर, तपाईँहरूको प्रश्न रहेमा जवाफ दिनको लागि मञ्चमा रहेका महानुभावहरूलाई ध्यान आकृष्ट गर्दै गर्दछु।
मेरो एउटा ल यो ईश्वर कृष्ण भन्ने व्यक्ति नेपाली हो कि कताको हो होइन? अनि ठगी भन्नुभएको छ तपाईँहरूले है, ठगी भन्नुभएको छ, तपाईँले पुलिसमा जाहेरी दिनुभयो कि भएन, प्रहरी प्रशासनबाट के कारबाही भयो भएन त्यो बारेमा अलिकति प्रश्न पारिदिनु।
हामीले हिजो घटना घटिसकेपछि हामी सौहार्दपूर्ण रूपमा कुराकानी गर्न गएका थियौँ, के भइरहेको छ, के हुँदैछ भनेर उहाँहरूसँग हामीले जान्न चाहेका थियौँ। अनि त्यो हामी जाँदा जाँदै उहाँहरूले आक्रामक शैलीमा उत्रिएपछि हामीले महानगरीय प्रहरी वृत्त गौशालामा विधिवत रूपमा हामीले हिजो साँझ जाहेरी दरखास्त दर्ता गरेका छौँ। पत्रकारहरूले आफूमाथि भएको कुटपिटको पनि छुट्टा छुट्टै जाहेरी दरखास्त दिनुभएको छ। प्रहरीबाट अनुसन्धान भइरहेको कुरो केही बेर अगाडि प्रहरीले हामीलाई जानकारी दिएको छ। हामी ठगी भएको छ, ठगीमाथि अनुसन्धान हुनुपर्छ भनेका छौँ। यहाँलाई अर्को कुरा यहाँलाई खोज्न पनि छोडिदिएको छु है, त्यो कुरा चाहिँ याद गरिदिनु होला। त्यो छ आन्तरिक राजस्व कार्यालयमा अहिलेसम्म उहाँहरूले प्यान नम्बर लिनुभएको छैन र धार्मिक रूपमा पनि प्यान नम्बर लिनुपर्छ, किनकि आम्दानी गरेपछि करकट्टी गर्नुपर्छ है। त्यसैले पनि यहाँलाई मैले यो निवेदन गरिरहेको छु, हामीले जाहेरी दरखास्त दिइसकेका छौँ, ठगी महल अनुसार कारवाही हुनुपर्छ भनेका छौँ र हेरौँ प्रहरीले कस्तो किसिमको कारवाही गर्छ, होइन भने हामी अदालत जान्छौँ।
यो पुरा नाम र ईश्वर कृष्णको पुरा नाम र वतन आएन, त्यो अलिक प्रश्न पारिदिनु।
यहाँलाई निवेदन गरौँ, ईश्वर कृष्ण महाराज भनिएको छ, जुन व्यक्ति अहिले पाशुपत क्षेत्रको बनकालीमा श्रीमद् भागवत तथा कोटी होम तुलादान भनिएको छ, उक्त व्यक्तिको नाम चाहिँ हामीले पाएसम्म, हामीलाई आएकोसम्म चाहिँ ईश्वर कृष्ण महाराज भनिएको छ। तर अब यहाँ धेरै जोगी भोगी अनेक व्यक्तिहरूले महाराज लेख्नुहुन्छ। हामीले एउटा महाराज त धेरै अगाडि नै छोड्यौँ, अब धेरै महाराजहरूको यो कुरा पनि हामीले भन्नुपर्छ। त्यसैले अरू कुरा त हामीलाई नाम यति नै हो, यही कुरा खोलेर हामीले निवेदन दिएका छौँ।
ईश्वर कृष्ण भुर्तेल हो उहाँको नाम। ईश्वर कृष्ण भुर्तेल, भुर्तेल थरी हो।
भुर्तेल थरी। हजुर,
यो तुलादान भनेको चाहिँ के रहेछ यो?
यसको तुलादानको बारेमा अझ अलिकति मैले हाम्रो अध्यक्ष, केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ, तुलादानको बारेमा अलिकति स्पष्ट हुन्छ। केन्द्रीय अध्यक्ष विश्व हिन्दू महासङ्घ हुनुहुन्छ, उहाँसँग केही कुरा।
धन्यवाद पत्रकार साथीहरू। यो तुलादान भनेको अब शास्त्रमा चाहिँ नि छ भनेर चाहिँ नि भनिएको छ, त्यो हामीले हेर्न पनि पाएको छैनौँ र देखेको पनि छैन। तुलादान भनेर चाहिँ के त भन्दा भेटाएसम्म सुन एकपट्टि मान्छे एकपट्टि जोखेर चाहिँ नि लिएर जाने रे, त्यहाँबाट चाहिँ नि द्रव्यदान गर्ने हो भन्ने हो भनेदेखि अहिलेको क्वाइनमा चाहिँ कति चढ्छ त्यो गनेर अनिखेरि त्यसको नोट अनि लिने रे। त्यो पनि भएन भने चामलै भए पनि हुन्छ, एकपट्टि चामल एकपट्टि मान्छे जोखेर त्यसरी गर्ने भनेर बिचबिचमा यो गरेकै छन्, गरेर आएकै छन्। र तुलादान भने चाहिँ त्यो हो। र अब अहिले नै चाहिँ नि हाम्रो सागर थापाज्यूको कुराले चाहिँ नि उहाँ कता इन्डियातिर तुलादानको चाहिँ जुन मन्दिरै छ अरे त्यहीँबाट ल्याएको भनेर उहाँले भन्नुभयो अरे। तर अब स्पष्टसँग हाम्रा यहाँका जुन पण्डितहरू र चाहिँ जुन चाहिँ नि हाम्रा शास्त्रका चाहिँ अध्ययन गर्ने शास्त्रीयहरू उहाँहरूबाट यो तुलादानको महत्त्व कस्तो छ र तुलादानबाट किन ठगिएको छ र यो तुलादान भन्ने चाहिँ नि कुन हिसाबले चाहिँ चलेको छ भन्ने कुरो त्यो हामी सबैले अब एकचोटि बुझ्नलाई जरुरी छ, नत्र भनेदेखि धेरै ठगिरहेकै छन्।
उक्त घटनामा पर्नुभएका तपाईँले सामाजिक सञ्जालहरूमा पत्रकार मित्रले देखिरहनु भएको होला, लछार पछार भएको थियो, पछार्ने कामहरू भएको थियो। हामी स्थानीय रूपमा पाशुपत क्षेत्रका नजिकका हौँ, हामी पाशुपत क्षेत्रमा हुन लागेको महोत्सवसँग तयारीमा थियौँ। अनि हाम्रा संयोजक पशुपतिनाथका भण्डारी समितिका अध्यक्ष पशुपतिनाथका पुजारी केदारमान भण्डारीमाथि आक्रमण भइरहेको थियो। हामी प्रत्युत्तरमा अघि नै मैले निवेदन गरेँ, प्रत्युत्तरमा हामी थिएनौँ, हामी संयमित थियौँ, किनकि हामीले धर्मको बारेमा बुझ्न मात्र गएका थियौँ। यसबारेमा थप प्रकाश पार्दिन म केदारमान भण्डारीलाई आमन्त्रण गर्छु। केदारमान भण्डारी।
सम्पूर्ण अतिथि तथा सम्पूर्ण साथीहरू र सम्पूर्ण पत्रकार मित्रहरूमा नमस्कार। पासपत क्षेत्रमा अहिले जुन तुलादान हुन गइरहेको छ र त्यसको सम्बन्धमा म पशुपतिकै एउटा पुजारी र त्यहाँको हाम्रो स्थानीय पशुपतिनाथ सेवक सङ्घको अध्यक्ष र त्यस्तै हाम्रो पशुपतिमा अब लगत्तै हाम्रो फागुनको 30 गतेबाट चैतको 6 गतेसम्म हाम्रो पशुपति महोत्सवको आयोजना गर्न गइरहेको छौँ र जुन पशुपतिनाथ गोलापूजा समाजको आयोजनामा र जसमा हामीले विभिन्न पशुपतिका स्थानीय सरोकारी सङ्घ संस्था, त्यहाँका क्लब लगायत विभिन्न धार्मिक विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ लगायत सम्पूर्ण हाम्रा धार्मिक सङ्गठनहरूको एउटा समग्र एउटा नेतृत्वमा पशुपति महोत्सवको आयोजना हुन गइरहेको छ। र त्यो आयोजना सँगसँगै हामीले विभिन्न हाम्रो माझ यो पशुपतिमा जुन भइरहेको तुलादान जुन भइरहेको छ, विभिन्न टिभीमा एडहरू भइरहेको छ, त्यो अनुसार हामीलाई पनि कतिले चाहिँ त्यो महोत्सव यही तुलादान हो कि भनेर पनि कतिले हामीलाई फोनहरू आए, कुराहरू सोध्न आए। र पशुपति महोत्सवको जुन आफ्नो रूपमा जुन हामीले त्यहाँको धर्म संस्कृति परम्परा र जुन अहिले पाँचहरे पर्व जुन पशुपतिको मात्र होइन कि एउटा प्राचीन जुन पशुपति बस्तीको मात्र होइन, उपत्यकाभरिकै एउटा महत्त्वपूर्ण जात्राको रूपमा पाँचहरे पर्वलाई मानिन्छ। त्यही पाँचहरे पर्व जुन हाम्रो अहिलेको परिस्थितिमा धर्म संस्कृति, हाम्रो परम्पराहरू र जात्राहरू नष्ट भइरहेको छ, त्यसलाई समग्र हामीले त्यसको संरक्षण, सम्वर्धन र विकासको लागि हामीले त्यो जात्रा पर्व पारेर पशुपतिनाथको जुन क्षेत्रको महिमालाई पनि हामी उजागर गर्ने हिसाबले यो पशुपति महोत्सवको आयोजना गर्न गइरहेका छौँ। र त्यो सँगसँगै हाम्रा विभिन्न पत्रकार मित्रहरू लगायत हाम्रा साथीहरूले र बाहिरबाट जो श्रोताहरू, जो भक्तजनहरूले पनि के हो त भन्ने हिसाबले, म स्थानीय भएको हिसाबले र हाम्रा कार्यक्रम पनि अगाडि बढिरहेको हिसाबले हामीलाई यो के हो भन्ने सोचहरू आएकोले गर्दा हामी जो पत्रकार मित्रहरू हाम्रो हिजो आएको थियो र त्यो सँगै म स्थानीयको तर्फबाट म पनि सँगसँगै उहाँहरूसँग के हो त भन्ने हिसाबले पुगेको थियौँ तुलादानमा। तर उहाँहरूसँग कुरा गर्दै पत्रकारहरूले उहाँहरूसँग प्रश्नका केही कुराहरू राख्दैमा जुन पत्रकारमा लगायत हाम्रा साथीहरू जस्तो विश्व हिन्दू युवा सङ्घका अध्यक्षज्यू र मलाई पनि उहाँहरूले चाहिँ जुन आक्रामक रूपमा उहाँहरूले कुटपिट र गर्ने र हाम्रा पत्रकार मित्रहरूको क्यामेरा लुट्ने कार्य भयो र यसको लागि हामी धेरै दुखी छौँ। र जसरी पशुपतिमा आउँदा धर्म एउटा शान्ति, एउटा आध्यात्मिक एउटा उसको लागि आउँछन् र यो तुलादान त झन् जीवनको सम्पूर्ण आफूलाई नै समर्पित गरेर जुन भगवान्लाई समर्पित गरेको छ र जुन सम्पूर्ण पाप कटाउनुको लागि तुलादान गरिरहेको छ। अहिले भनिहाल्यो हाम्रा पत्रकार साथीहरूलाई हामी अहिले यो रिपोर्टर्स क्लबसम्म यसकारण आइरहेका छौँ, पत्रकार मित्रहरूलाई पनि त्यहाँ कुटिएको छ, लुटिएको छ र पत्रकार मित्रहरूलाई पनि त्यहाँ पिटिएको छ भने हामी पशुपतिनाथसँग सरोकारी, म पशुपतिको पुजारी पनि हुँ, पुजारी उहाँहरूले धार्मिक कार्य गरिराख्नु भएको छ, तर हामी धर्म लागेका व्यक्तिहरूलाई उहाँहरूले गुन्डागर्दी टाइपले जुन उहाँहरूले आक्रामक रूपमा हामीलाई पिटिए, लुटिए, यो दुःखको कुरा छ। यसै कारणले म पत्रकार मित्रहरूलाई यो भन्न चाहन्छु, धर्मको नाममा कसैले लुट गर्छ र त्यो पनि पशुपति क्षेत्रमा आएर दान गरेपछि उहाँले स्पष्ट तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, दान गरेपछि पुण्य प्राप्त हुन्छ भनेर पशुपतिमा आएर जुन विशेष त्यहाँ लुट भइरहेको छ, यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ, विरोध गर्न चाहन्छौँ। यसरी धर्मको नाममा अहिले सनातन धर्म जुन हाम्रो सनातन धर्मको जुन अहिले विरोधमा छन्, सनातन धर्म जुन अहिले हाम्रो बिकाउमा छ भनेर सनातन धर्मप्रति जुन आक्षेप लागिरहेको छ, यसरी धार्मिक व्यक्तिहरू र धर्मको नाममा लुट गरेपछि धर्मको किन विरोध हुँदैन? र पशुपतिमा त्यो पनि पशुपति जस्तो पवित्र ठाउँमा, धार्मिक ठाउँमा हो, पशुपतिमा पनि त्यस्तो कार्यहरू जो भित्रको हाम्रो सनातन मेटिरहेको छ, त्यहाँको जात्रा संस्कृति परम्परा र पुरातात्विक सम्पदाहरू नष्ट भइरहेको छ र त्यसलाई बचाउनु पर्यो भनेर हामीले गोलापुच्चा समाज र विश्व हिन्दू युवा सङ्घ, विश्व हिन्दू महासङ्घ लागि परेका छौँ। हामीले यसैको लागि हामी पशुपति महोत्सवको आयोजना गर्न गइरहेका छौँ। र यही सम्बन्धमा जुन अहिले जुन पशुपतिमा भइरहेको तुलादान जो ईश्वर कृष्ण महाराज भन्ने जुन व्यक्तिले गरिरहेको छ, यो सम्पूर्ण सनातनी हिन्दूहरूको लागि एउटा दुःखको कुरा हो। धर्मको नाममा लुट गरिरहेको छ, हामीले हेरेर बस्नुहुन्न। यस्ता फटा र धर्मको नाममा लुटेकाहरूलाई हामीले कारवाही गर्नुपर्छ। र त्यही अनुरूप हामीले हिजो हामीले के हो भन्न बुझ्न जाँदा उहाँहरूको जुन त्यही गलत नीति र गलत कार्यले गर्दा हामीप्रति उहाँहरूले आक्रमण गरेका छन्।
र त्यसकारणले आज उहाँहरूले पुजारीलाई आक्रमण गरेका छन्, भोलि मन्दिरमा आक्रमण गर्छन् र हाम्रो घर घरमा पनि आक्रमण गर्छन्। त्यसकारणले उहाँहरू धर्म कमाउन र धर्म दिनलाई होइन कि हामीलाई लुट्न आइरहेका छन्, नेपालीलाई लुट्न आइरहेका छन्। जहाँ त्यसकारणले यो सर्वसाधारणको लागि पनि हाम्रा साधारण 4 वर्षको बच्चादेखि लिएर 7, 8 र 50 वर्ष र वृद्धहरूलाई पनि अशक्तहरूले पनि त्यहाँ दान गरिरहेको छ। हस्पिटलमा गएर पैसा तिर्नु सक्दा त्यहाँ दान गरिरहेको छ। यो कतिकोमा ठिक हो? त्यस कारणले धर्मको नाममा यसरी लुट दान गरेर जुन कार्यहरू गरिरहेको छ यसको हामी घोर भर्त्सना गर्दछौँ। स्थानीय हामी हाम्रा सबै सङ्घ संस्था र स्थानीय तौरबाट पनि हामी घोर भर्त्सना गर्न चाहन्छौँ। र अर्को कुरा, तपाईँ जो पत्रकार मित्रहरूलाई पनि जो यो आक्रमण भए, क्यामेराहरू लुटिए, कुटिए, लचार पचार भए, यो हाम्रो अहिले रिपोर्टर्स क्लबसम्म यसकारण आइरहेका छौँ। पत्रकार साथीहरूलाई को पनि यहाँ अपमान भएको छ, यो अपमान हामीले सहेर बस्नुहुन्न। धर्मको नाममा जो आक्षेप विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ र हामी पशुपतिनाथका पुजारीलाई शुद्ध आक्षेप, हामी पनि सहभागी भयौँ। हामीलाई पनि उहाँहरूले, हामी पनि एउटा धार्मिकको लागि लागेर गलत रूपमा गरिरहेकोले कारण सही पक्षमा लागेका व्यक्तिहरूलाई पनि हामीलाई आरोप प्रत्यारोप आइरहेको छ। आज हाम्रो धर्म संस्कृति छोडेर हामी अर्को पाश्चात्य धर्म संस्कृतितिर फाल हाल्न गइरहेका छ हाम्रा सन्ततिहरू। के यसरी हाम्रा धर्ममा लागेका व्यक्तिहरूले लुट्न थालेपछि अरू पाश्चात्य धर्म संस्कृतिमा किन नजाओस् त? त्यसै कारणले हाम्रा धर्मका ज्ञाताहरू, धार्मिक जनहरूले सोच्नै पर्दछ। र पत्रकार मित्रहरूलाई म यहीँ भन्न चाहन्छु, यस्तो गलत धार्मिक प्रवृत्तिको व्यक्तिहरूलाई सम्बन्धित निकायले कारवाही हुनुपर्छ र यसको घोर भर्त्सना गरौँ र यस्ता अधार्मिक कार्यहरू तुरुन्त रोकियोस्, यही म आह्वान गर्न चाहन्छु।
जस्तो अब तपाईँ एउटा प्रश्न, तपाईँ हिजो त्यहाँ जानुभयो, जसले के हो त भनेर बुझ्न जानुभयो, त्यो जाँदा बित्तिकै आक्रमण गरे भनेर भन्नुभएको छ।
जय पशुपतिनाथ।
त्योभन्दा पूर्व पाएको सूचना के थियो? त्यहाँ चाहिँ यस्तो यस्तो ठगीका कार्यक्रमहरू भइरहेका छन्, कार्य भइरहेको छ, अनि त्यहाँ बुझ्न पर्यो भनेर तपाईँमाथि आएको हो कि त्यो सूचना प्रशासनमा गएर प्रशासनले चाहिँ त्यहाँ निगरानी राख्नु पर्थ्यो? के कुरा हो?
होइन, हामीले चाहिँ
जस्तो तपाईँ जानु उपयुक्त थियो अर्थात् प्रशासन जानु उपयुक्त थियो, तपाईँ नगएर प्रशासन गइदिएको भए त्यसरी आक्रमण हुन्थेन कि क्यामेरा फोडिन्थेनन् कि भन्ने हो, र तपाईँ जानु कतिको उचित हो?
हिजोको चाहिँ के छ भने अब हामी चाहिँ स्थानीय पऱ्यौँ, हाम्रो पनि कार्यक्रमहरू अगाडि बढिरहेको छ र हामीलाई पनि यी कुराहरू आए र चाहिँ म चाहिँ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति प्रदेश नम्बर 3 को संयोजक पनि हो र पशुपति क्षेत्रका सबै धार्मिक सङ्गठन र सरोकारी सङ्घ संस्थाको संयोजक पनि हुँ र पशुपति यो महोत्सवको संयोजक पनि हुँ। हामीले त्यो पशुपति क्षेत्रमा भइरहेको क्रियाकलाप हामीले पनि बुझ्न पाउनुपर्छ, के भइरहेछ, कसो भइरहेछ हामीले पनि जान्नुपर्छ। र त्यस कारणले हामीले हेर्न मात्र गएको हौँ है, हामीले उहाँहरूलाई कुनै उ गरेका छैनौँ। र पत्रकार मित्रहरूले नै त्यहाँ प्रश्नहरू गरिरहेका थियौँ, उहाँहरू के हो त यो भनेर उहाँहरूले बुझ्न मात्र खोजिरहेको हो। कुनै हामीले हस्तक्षेप गर्न गइरहेका पनि होइनौँ, न हामीले उहाँहरूलाई कुनै हामीले दोष प्रत्यारोपण गर्न पनि गइरहेका होइनौँ। तर पत्रकारहरूले प्रश्न गर्दा गर्दै बुझ्दा बुझ्दै पनि जुन पत्रकारहरूप्रति पहिला आक्रोश व्यक्त भए, त्यस सँगसँगै हामी त्यहाँ सँगै पत्रकारहरूसँग गएकोले हामीलाई पनि उहाँहरूले टार्गेट बनाएर जुन आक्रमण भए, लचार पचार भए होइन, त्यस कारणले यो चाहिँ के छ भने यो हाम्रो धार्मिकताप्रति जुन अधर्मको जुन यो खेती भइरहेको छ, यो प्रति हाम्रो विरोध हो। धन्यवाद।
निश्चय नै केदारमान भण्डारीले घटनाक्रमलाई नजिकबाट यहाँलाई निवेदन गर्नुभयो। पत्रकार मित्रहरू यही हुनुहुन्छ जो घटनासँग पीडित हुनुहुन्छ। हामीलाई उहाँहरूले सूचना आयो, हामी सँगै जाउँ भन्नुभयो, हामी पनि उहाँहरूसँग सँगै पछि लागेर गयौँ, त्यहाँ पुग्यौँ। पुग्ने बित्तिकै हामी त पात्र बनिसकेका रहेछौँ। हामी फर्कनको लागि दौड मच्कियौँ, हामी धेरै कुद्यौँ। लाग्दथ्यो आन्दोलनको एउटा अर्को रूपमा हामीले पार गरिरहेका थियौँ। धर्मको नाममा ठगी बढिरहेको छ, विकृति बढेको छ, विसङ्गति बढेको छ। निश्चय नै ईश्वर कृष्ण एउटा पात्र हुन सक्छन्, तीभन्दा धेरै ठगहरू यहाँ धर्मको नाममा पाखण्डीहरू आएका छन्। यिनै विषयहरूमा रहेर नजिक रहेर राजनीतिसँग पनि नजिक रहनुहुने काठमाडौँका नगरपिता, पूर्व नगरपिता हुनुहुन्छ हरिबोल भट्टराई। उहाँ धार्मिक अभियन्ता पनि हुनुहुन्छ। उहाँको नजरमा हिजोको घटना कस्तो थियो र के हो हरिबोल भट्टराई?
श्रद्धेय सभापति महोदय, र उपस्थित सबै पत्रकार बन्धुहरू र दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा एउटा अचम्मको कुरा के छ भने नेपाल हामीले असाध्यै गौरव गर्नुपर्छ हाम्रो देशका प्रति कि हाम्रो देशबाट नै सनातन संस्कृतिको उद्भव भएको थियो। सनातन धर्म संस्कृति भनेको यस्तो मानवीय धर्म संस्कृति हो, कसैको विरोधी धर्म संस्कृति होइन। यो कुनै कल्ट होइन, यो सम्प्रदाय ऊ सम्प्रदाय यसले भन्दैन, यो ठुलो मानवीय धर्म हो। परोपकार पुण्याय पापाय परपीडनम भनेर भन्छ हामीले। अर्कालाई पाप गर्नु चाहिँ हुँदै हुन्न। हामी पाप भनेको के हो त भनेर भन्दाखेरि परपीडन। परपीडन चाहिँ अर्कालाई दुःख हुने, मनमा दुःख हुने, तनमा दुःख हुने, शरीरमा दुःख हुने र मनमा पनि दुःख हुने कुराहरू गर्दै गर्नुहुन्न। त्यसो हो भने मानव बस्ती साँच्चै नै मनुष्य बस्न लायकको बस्ती हुन्छ। त्यो कुरो चाहिँ हाम्रो धर्मको कुरा, सनातन धर्म, त्यो गौरवशाली धर्मबाट हामी अनुप्रेरित भएर आएका, त्यसलाई अनुशीलन गर्दै आएका, संस्कारित भएर आएका। तर दुर्भाग्यवश आज हो, म हिजोको घटनामा म आफू प्रत्यक्षदर्शी होइन, मैले देखेँ सुने, तर मैले धेरै सुनिआएको कुरा हो कि आज हाम्रो यत्रो वैभवशाली धर्म, यत्रो समृद्धशाली धर्म, यत्रो मानवीय धर्मलाई पनि केही मानिसहरूले चाहिँ विकृति उन्मुख गराइरहेका छन्। दुःख लाग्दो कुरो चाहिँ हो। अब त्यस कारण चाहिँ मैले सुन्दाखेरि वास्तवमा नागरिक भएपछि, म त एउटा नागरिक पनि हुने, नागरिक भएपछि यदि जनता जनार्दनबाट दक्षिणाको नाममा वा जेसुकैको नाममा पनि, दानको नाममा पनि सङ्ग्रह गर्न थालिन्छ योजनाबद्ध तरिकाले भने त्यो सङ्ग्रह गरेको सङ्ग्रह गर्ने अधिकारी हो कि होइन, त्यो अधिकार प्राप्त छ कि छैन, राज्यबाट उसले कानुन त ऊ दर्ता भएको संस्था हो कि होइन, उसको योजना के छ, त्यो चाहिँ सङ्कलित रकम कति हो त्यो पनि जनताले जान्न पाउनुपर्छ, के उद्देश्यको लागि सङ्कलित भएको हो त्यो पनि जान्न पाउनुपर्छ, सङ्कलित भएको उद्देश्य, त्यसको चाहिने रकम, त्यो सबै जान्न पाउनुपर्छ र त्यसको के कसरी खर्च गरिन्छ जान्न पाउनुपर्छ र खर्च गरेपछि पनि त्यसको फेरिस्त जनताले पाउनुपर्छ।
फोटो हाल्नु।
म एउटा जनताको प्रतिनिधि पनि भएर काम गरिसके मान्छे भएको हुनाले मलाई यो कुरो थाहा छ। यदि यो कुरो सोध्न जाँदाखेरि हातपात गरिएको हो भने त्योभन्दा ठुलो कुरो केही पनि होइन। त्योभन्दा हाम्रो यो वैभवशाली धर्मलाई, यो समृद्ध धर्मलाई अपमानित गर्ने काम र अवहेलित गर्ने काम र चाहिँ यसलाई चाहिँ यसको प्रतिष्ठामाथि आँच पुर्याउने काम चाहिँ गरेको म चाहिँ सम्झन्छु यदि त्यसो हो भने। त्यस कारण मेरो नम्र निवेदन के छ भने यसमा पत्रकार बन्धुहरूले पनि एकदम सचेत भएर रिसर्चका कामहरू धेरै गर्नुहुन्छ, रिसर्च ओरिएन्टेड पत्रकारहरू पनि हुनुहुन्छ, उहाँहरूले कृपया ध्यान दिइदिनु पर्यो। र अर्को कुरो प्रशासनले पनि राम्ररी त्यसमा ध्यान दिएर त्यो हेरिदिनु पर्यो यो उठाएका कुराहरूलाई। यदि साँच्चै नराम्रै भएको रहेछ भने त्यस्ता कुराहरू गर्न दिन भएन, त्यसलाई रोक्नु पर्यो भन्ने मेरो विनम्र आग्रह हो। र यसरी जनताले जान्न चाहनु चाहिँ स्वाभाविकै कुरा हो। आफू जान हुन्थ्यो कि हुँदैन भन्ने कुरामा चाहिँ स्थानीय भएको हुनाले उहाँहरूले स्पष्टीकरण दिइसक्नुभयो। स्थानीय भएको नाताले, ती भएको नाताले, ती भएको घटनामा छेउमा उभिन पुग्नु स्वाभाविकै हो र जिज्ञासा राख्नु पनि स्वाभाविकै हो। त्यो कुरालाई म स्वाभाविकमा मान्दिनँ, किनभने कतिपय ठाउँमा त प्रशासनलाई पनि ध्यान आकर्षण जनताले नै गर्नुपर्छ। त्यसै भएर त पत्रकारिता पनि चाहिन्छ, पत्रकारहरूले पनि कति ठाउँमा ध्यान आकर्षण गर्नुहुन्छ र अनि प्रशासनले त्यसपछि चाहिँ कारबाहीको कुराहरू उठाउँछ उचित अनुसार। त्यसकारण उचित अनुचित कुरा हेर्ने प्रशासन छ, न्यायालय छ, उनीहरूले गर्छन्, तर उठाउनु नागरिकको पनि कर्तव्य हो, पत्रकारको पनि कर्तव्य हो, सबैको कर्तव्य हो। उठाएको रहेछ, मलाई ठिकै लागेको छ। यदि उहाँले राम्रो गर्नुभएको छ, कुन पर्वको लागि, कुन तिथिमा, कुन पर्वमा, कुन उद्देश्यको लागि तुलादान गरिन्छ, त्यो पनि प्रश्न वास्तवमा सोधेको कुरो ठिकै जस्तो लाग्छ, हुनुपर्छ, त्यो पनि हुनुपर्छ। किनभने हाम्रा जम्मै पर्वहरू, जम्मै धर्मकर्महरू एउटा निश्चित साइत हुन्छ, तिथि हुन्छ, त्यसमा गरिन्छ, त्यो पनि हुनुपर्छ, लक्ष्य पनि हुन्छ, सबै कुरा हुन्छ। त्यो जान्न पाउने अधिकार हाम्रो छ र त्यसकारण त्यो अधिकार अनुसार नै काम भएको छ मलाई लाग्छ। अब पत्रकारले, प्रशासकले, प्रहरीले सबैले सचेत भएर जाने, तर त्यहाँ दुर्व्यवहार चाहिँ बढ्न नदिने, राम्रोसँग त्यसलाई चाहिँ नियन्त्रणमा लिएर, कन्ट्रोलमा लिएर राम्रोसँग त्यसको छानबिन गरेर त्यो के भएको रहेछ त, वास्तवमा ईश्वर कृष्ण महाराजले साँच्चै पवित्र कर्म गर्नुभएको रहेछ कि वा त्यसभित्र अरू पनि केही कुरा लुकेका रहेछन् वा जनताहरू ठगिन खोजिएका रहेछन्, त्यो कुरा चाहिँ स्पष्ट अब ल्याउनुपर्छ, पत्रकारले पनि प्रशासकले पनि ल्याउनुपर्छ भन्ने आग्रह गर्दै म यहाँहरू सबैलाई फेरि धन्यवाद दिँदै म बिदा हुन्छु।
एकछिन तपाईँ बिदा हुन पाउनुहुन्न।
हस् हस् त भन्नुहोस्, ल हजुर।
एउटा कुरो जस्तो तपाईँ प्रजातान्त्रिक समाजवादको एउटा राम्रो व्याख्याता पनि हो। तपाईँले धेरै काम गर्नुभएको छ, तपाईँको म धेरै ऊ पनि हो, एउटा पहिलादेखि नै तपाईँका क्रियाकलापहरूलाई नजिक हेर्ने, पढ्ने, बुझ्ने, सुन्ने गरेको मान्छे हो।
एक्ज्याक्टली हो,
पछिल्लो चरणमा नेपालको सार्वभौमिक एउटा सार्वभौम सत्तामाथि धर्मको नाममा विभिन्न कोणबाट कर्मको नाममा कुकर्म मिसिएर प्रहार भयो मान्नुहुन्छ यो कुरा? र तपाईँको भूमिका के रह्यो आजका दिनसम्म? यसरी दिन प्रतिदिन चाहिँ हाम्रो संस्कार र संस्कृतिमाथि हमला भइरहँदाखेरि तपाईँको एउटा पार्टी पनि छ अहिले त, त्यस्तो जिम्मेवार व्यक्ति पनि हो, अनि के छ त, के गरिरहनु भएको छ आजका दिनसम्म?
एक्ज्याक्टली हो, हो, एक्ज्याक्टली। तपाईँले बडा राम्रो कुरो गर्नुभयो। वास्तवमा हामी नेपालीहरू राम्रो गरौँ भन्दा भन्दै कहिलेकाहीँ नराम्रोतिर पनि पुग्दैछौँ है। अहिलेको शासन व्यवस्था जो छ, यो शासन व्यवस्थामा यस्तो विधि भ्रष्टाचार कुशासन जुन अहिले मौलाएको छ नि, त्यो पाप हो। हाम्रो धर्मअनुसार, सनातन धर्मअनुसार भ्रष्टाचार भन्ने अपराध हो, पाप हो, त्यो गर्नुहुन्न, जनतालाई दुःख दिनुहुन्न, सुशासन हुनुपर्छ। कुशासन अहिले हामी अहिलेको भाषामा गुड गभर्नेन्स भन्छौँ नि, गुड गभर्नेन्स धर्मको कुरा हो र चाहिँ कुशासन चाहिँ पापको कुरा हो। त्यतापट्टि हामी जानुपर्छ भन्ने हाम्रो धारणा हो। र अर्को कुरो, हाम्रो धर्म संस्कृति जुन छ, हाम्रो मौलिक देशको कुनै पनि देशको पहिचान हुन्छ, स्वाभिमान हुन्छ। त्यो पहिचान जति चम्किन्छ उसको स्वाभिमान पनि त्यति नै चम्किन्छ। त्यसकारण त्यो पहिचान जस्तो हाम्रो अहिले सनातन हिन्दू भनेर विश्वले नै मानिराखेको थियो नि त, विश्वले नै सनातन हिन्दू राष्ट्र भनेर मानेको थियो, यसबाट केही बिग्रिएको थिएन। धार्मिक स्वतन्त्रताको विरोधी होइन हामी प्रजातन्त्रवादी हौँ, धार्मिक स्वतन्त्रताको पक्षमा छौँ, सबैले आफ्नो आफ्नो धर्म पालन गर्न पाउँछन्। तर बहुसङ्ख्यक मान्छेहरू यो धर्ममा, अधिसङ्ख्यक नै धेरै मान्छेहरू यही धर्ममा आस्था राख्नुहुन्छ र सुरुमा त सबैका सबै जसो चाहिँ यही धर्म, सनातन धर्ममा आस्था राख्ने साथीहरू हुनुहुन्थ्यो, जनताहरू हुनुहुन्थ्यो भने त्यसरी स्थापित भएको राष्ट्रको एउटा चिनारी विश्वमा एउटै मात्रै छ। फेरि मान्छे आफ्नो चिनारीको लागि ज्यान दिन्छन्, आफ्नो देशको चिनारीको लागि, तर एउटै मात्रै भएको चिनारीलाई यसरी मटिया मेट गरेर फ्याँक्नु चाहिँ बिल्कुल नालायकीपन हो, अराष्ट्रिय, घोर अराष्ट्रिय कर्म हो भनेर तपाईँले के गर्नुभएको छ भनेर उहाँले भन्नुभयो। म त त्यही कारणले नेपाली काङ्ग्रेस जस्तो सबैभन्दा प्रजातान्त्रिक र ठुलो ऐतिहासिक पार्टीमा म थिएँ, नेपाली काङ्ग्रेस पार्टीमा। त्यो नेपाली काङ्ग्रेस पार्टीले किन चाहिँ यो अरूहरूले चाहिँ जथाभावी चाहिँ यो धर्मनिरपेक्षतापट्टि जानु पर्यो, यो पहिचानै नाश गर्नु पर्यो भन्दा किन मानेर हिँडेको? किन मान्नुपर्ने जरुरत थिएन। यो पहिचान राखेरै पनि धार्मिक स्वतन्त्रतालाई जोगाउन सकिन्थ्यो, जानु पर्थ्यो। मेरो विमति भयो, मैले नेपाली काङ्ग्रेस छोडिसकेँ। अहिले तपाईँलाई थाहा छ होला, नेपाली काङ्ग्रेस जुन रुख चिन्ह भएको मैले छोडिसकेँ। नेपाली काङ्ग्रेस भन्नु त्यसै कारण अर्को राजनीतिक पार्टी त नेपाली काङ्ग्रेस बीपी जन्मिनु पर्यो। बीपीको विचार उहाँले समाजवाद भन्नुभयो नि, समाजवाद अनुसार पनि मुलुक गएन। अहिले मुलुक यो दुर्दशामा पर्यो, आर्थिक रूपले जर्जर हुँदैछ मुलुक, आफ्नो रेमिटेन्समा चाहिने चाहिँ पालिएर अब विदेशमा चाहिँ आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ काम गर्न पठाएर अनि त्यहाँबाट चाहिँ उनीहरू अपमानित भएर सानो काम गरेर अपमानित भएर बसेका छन्। कतिले कतिको ज्यान गएको छ तपाईँलाई थाहा छ। महिला दिदीबहिनीहरूको त एकदम दुर्दशा नै भएको छ त्यहाँ। त्यस्तो अवस्थामा आफ्ना दिदीबहिनीहरू चेलीबेटीहरूलाई पठाएर आफ्नो चाहिँ यो पाखुरा, जुन पाखुराले देशको निर्माण गर्नुपर्ने हो, त्यो पाखुरा हुने युवकहरू तरुणहरूलाई पठाएर त्यसबाट आएको रेमिटेन्सलाई जथाभावी अहिले कसरी पैसा बाँडेको छ तपाईँलाई थाहा छ। राज्य कोषबाट पैसा बाँड्या बाँडे गर्ने, जथाभावी गर्ने र चाहिँ घुस खाने, अनेक किसिमको गर्ने गरेर यसरी खर्च गरेर लाज लाग्नुपर्ने हो। त्यस कारणले त्यत्रो चाहिँ पार्टीलाई पनि म छोडेर बाहिर निस्किनु परेको कारण त्यो हो। त्यस कारण तपाईँहरूले देख्नुहुन्छ म यो स्ट्यान्डमा कसरी बसेको छु भनेर। मलाई लोभ लालच हुने भए त ठुलो पार्टी त्यही थियो नि, त्यहीमा बसिरहन्थेँ नि म। त्यस कारण सनातन धर्म संस्कृतिको रक्षा गर्न र चाहिँ यो भ्रष्टाचारलाई अन्त गरेर यहाँ सुशासन ल्याउन, देशलाई समृद्ध पार्न, सबलाई रोजगारी दिन, सुखी पार्न, समृद्ध पार्न र विश्वमै पनि यो वेदद्वारा सुभाषित यो चाहिँ धर्मको चाहिँ आलोक जुन हो, ज्ञान हो, देशभरि संसारैमा फिजाएर मनुष्य बस्ती, मनुष्य बस्न लायकको बस्ती संसारलाई बनाउन भनेर म कम्मर कसेको छु। अब कति सफल हुनुभयो भन्ने कुरा गर्नुहुन्छ भने यहाँहरूले पत्रकार बन्धुहरू हुनुहुन्छ, जनता जनार्दनहरू हुनुहुन्छ, यहाँहरूले पनि सफल, मैले त बाटो लिएँ, पाइला चालेँ, तर यहाँहरूले सघाउने कुरा यहाँहरूको, समर्थन गर्ने, मद्दत गर्ने कुरा यहाँको, म यहाँहरूको पनि अपेक्षा गरेको छु, बिन्ती गरेको छु। अब यहाँहरूले कति मलाई मद्दत गर्नुहुन्छ त्यसमा भर पर्छ। हस् त, धन्यवाद। जय नेपाल।
हामीले हरिबोल भट्टराईज्यूलाई धन्यवाद दिँदै हामीले अघि नै भनिरहेकै थियौँ, सनातन हिन्दू धर्म शिरोमणि स्वामी रामबाबाजी महाराज जसले धर्मलाई नजिकबाट देखिरहनु भएको छ, जसले आफ्नो जीवनसम्म नै समर्पण गरिरहनु भएको छ धर्मप्रति, उहाँले पनि आजको यो विकृति, यो विसङ्गति अनि ईश्वर कृष्ण महाराज नाम गरेको त्यो तत्त्वले जसले धर्मको नाममा ठगी धन्दा चलाइरहेको छ, तुलादान होइन अब ठगी भन्नुपर्छ। हामीले भनिसकेका छौँ, जाहेरी दरखास्त दिएका छौँ, हामी हेर्छौँ प्रहरीले भोलिसम्म हाम्रो कुरालाई कति सुनवाई गर्छ, होइन भने हामी भोलि कार्यालय समयभित्र सम्मानित अदालत समक्ष त्यसको उजुरी पनि दिन्छौँ र हामी मुद्दा दायर गर्छौँ। हामीले हिसाब पाउनुपर्छ, पारदर्शिता खोज्ने हाम्रो अधिकार हो। नेसनी हरिबोल दाइले भने जस्तै हामीले पारदर्शिता पाउनै पर्छ। हामीले त्यहाँ कति रकम उठ्यो, उहाँले भन्नुहुन्थ्यो 50 वर्ष काटेका मान्छेले त गर्नै पर्छ है तुलादान। त्यो रेकर्ड पनि हामीसँग छ, यहाँले चाहनुहुन्छ भने त्यो पनि दिन सक्छौँ हामी। तपाईँ पत्रकार मित्रले यदि त्यो भिडियो चाहनुहुन्छ भने हामी दिन्छौँ। उहाँले भन्नुभएको छ 50 वर्ष काटेकाले चाहिँ तुलादान गर्ने, ए 50 वर्ष काटेकाले तुलादान नगरेपछि नरक जाने त, नरक र स्वर्ग छुटाउने उहाँको। हामीले यो विषय हामीले उठान गर्नै पर्छ। म यही बिचमा हामीले धर्म र धर्मको लागि संस्कृतिको लागि अहिले भइरहेको लुटको विषयमा आफ्नो धारणा यो के ठिक हो, तुलादान कहीँ संस्कृतिमा छ छैन भनेर अहिले उठेको छ, कहीँ कतै हामीले पाएनौँ। उहाँलाई सोध्यौँ ईश्वर कृष्णलाई कहीँ छ गुरु भनेर सोद्धा उहाँले भन्नुभयो खोइ भारतमा एउटा तुलादान भन्ने मन्दिर छ अनि त्यही भएर मैले तुलादान गराएको। ए भारतमा तुलादान मन्दिर छ, शास्त्रमा हुनु पर्दैन भनेर हामीले सोध्यौँ। अनि उहाँले भन्नुभयो खै खै भन्दै हुनुहुन्थ्यो। 81 हातको यस्तो इसारा भयो, हामी माथि आक्रमण सुरु भयो। अनि हामी पत्रकार साथीहरूलाई जोगाउन लाग्यौँ, अनि हामीलाई पनि लछार पछार भयो, पत्रकार साथीहरू लछार पछार हुनुभयो, हामी दुःखी छौँ। यतिखेर म सनातन हिन्दू धर्म शिरोमणि स्वामी रामबाबाजी महाराजलाई आफ्नो सानो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध छु। स्वामी रामबाबा श्री महाराज।
धन्यवाद मित्र सागर थापाज्यू र सम्पूर्ण यहाँ ब्यासमा बस्नुभएका सम्पूर्ण मेरो मित्रज्यूहरू। र म यो अचानक सुन्दैछु, म यो हिन्दू जागरणका लागि म कास्की र तनहुँ भएर अहिले भर्खर आउँछु, म घरमा पनि पुगेको छैन, यस्तो यस्तो भयो यस्तो भयो भन्ने कारण सुनेर म चाहिँ तुरुन्तै यहाँ आज ल आउनु पऱ्यो भनेपछि म अहिले तुरुन्तै म नागढुङ्गाबाट सिधै यतातिर आएको छु। र अलिकति सुन्नमा के भन्दाखेरि अलिकति मान्छे पत्रकार गएर सोध्दै मान्छे पत्रकारमाथि चाहिँ हात हाल्नु चाहिँ गलत हो। र हामी पनि अब हिन्दू धर्ममै चाहिँ अब एउटा अहिले चाहिँ अब शिरोमणि भएर चाहिँ अब एउटा नाम उहाँहरूबाट चाहिँ पद पाएको कारणले गर्दाखेरि धर्म प्रेमीले चाहिँ हातपात गर्दैन भन्ने मलाई लाग्छ। र त्यहाँ अब उहाँहरू चाहिँ एकदम सत्य, अब यो अहिलेसम्म चलेको यो हिन्दू धर्मको लागि चाहिँ उहाँहरू एकदम शिर भएर चाहिँ हिँडेर ठाउँ ठाउँमा उहाँहरूले चाहिँ सम्मान गरेको कुराहरू आज उहाँहरूले चाहिँ पाइराख्नु भएको छ। र आज आएर अब यिनीहरू त क्रिस्चियन हो, यिनीहरू त यस्तो हो, यिनीहरू क्रिस्चियन रहेछन् भनेर चाहिँ म त्यो कुराहरू अहिले मैले मिडिया मार्फत चाहिँ मैले देखेँ। त्यस कारणले गर्दाखेरि यसमा एकदम गलत छ। ठिक छ, तुला दान गरौँ या दान गरौँ, आफ्नो स्वेच्छाले गर्न पाउँछन् त गर्न पाइन्छ, तर त्यहाँ जबरजस्ती चाहिँ तुला दान गरेको भन्ने कुराहरू यहाँ सुनेको कारणले गर्दाखेरि म अहिले यहाँ तत्काल म एकदम तुरन्त यहाँ यस्तो तरिकाले आएको छु कि अब कुरै नगरौँ, म बाटो पनि मैले देखिनँ होला जस्तो लाग्छ, त्यति भिडभाड छ। तर पनि मलाई चाहिँ भगवान्को कृपाले यहाँ समयमा ल्याइदिन पाएँ र हजुरको सामुन्ने मैले यो प्रस्ताव राख्न पाएँ। यो धर्ममाथि एउटा कुरो के छ, उहाँले जहाँ पनि चाहिँ यो कार्यहरू गर्नुभएको छ, पैसै उठाउनुको कार्यहरू गर्नुभएको छ, यो कुराहरू धेरै देखियो। तर यो पैसा उठाउने कार्य गर्छ, त्यो पैसा उठाएको कारणले कहाँ कहाँ के के भयो र के के बन्यो त्यो उहाँहरूले पनि देखाउनु पर्ने कुराहरू हुन्छ। यो संसारलाई देखाउनु पर्छ, जनतालाई ठग्ने काम त गर्नु हुँदैन। र जनतामाथि चाहिँ हामीले एकदम अहिले किन भन्दा यो समस्या, किन भन्दा यो अहिले यो धर्मप्रति पनि धेरै समस्याहरू परेको छ। जुनले राम्रो गर्छु अब यो धर्मको लागि चाहिँ जोगाउँछु भन्दाखेरि त्यो मान्छेलाई अहिले एकदम घात भइरहेको छ। यो कुराहरू मैले देखेको छु। आज म तनहुँ जिल्लामा गएर आएँ, हेर्नु यति ठुलो मास छ। म तपाईँलाई अब आज 2-4 दिनभित्र म यो सगरमाथा टेलिभिजनबाटै मैले प्रसारण गरेँ, त्यहाँ देखाउँला। यति जन्म यस्तो मास उठेको छ। र अहिले म तत्काल अब थाहा पाउने बित्तिकै अनि यो ठिक छ, तुला दान भनेको अब शास्त्र अनुसार छ कि छैन, के हो कसो हो, अब गल्ती भयो कि उहाँहरूले चाहिँ गलत गर्नुभयो कि, यो कुराहरू चाहिँ यहाँ सबैजना मिलेर उहाँहरू चाहिँ एकदम यो खण्डन दिनपर्ने चाहिँ आवश्यकता आउँछ। जति पनि हाम्रो चाहिँ धर्मका चाहिँ अहिले हाम्रो यहाँ चाहिँ अफिस खोलेर बस्नेहरू हुनुहुन्छ, सबैजना मिलेर यो कुरा के हो त, यो कुराहरू निर्णय गर्न परेर अनि अगाडि कसरी बढ्ने हो।
पैसा मात्रै उठाएर भएन, गरेर देखाउनु पर्यो कहाँ के गर्नुभएको छ। ठिक छ, त्यसमा हामीलाई विरोध छैन, उहाँ नि गुरु हो, हामी पनि गुरु हो, हामीले पनि उहाँलाई नराम्रो भन्न हुँदैन। यो कुरा के हो त, कसबाट भएको छ भन्ने कुरा चाहिँ यो निरीक्षण हजुरहरूबाट चाहिँ सबैबाट चाहिँ हुनुपर्ने हुन्छ र यसको लागि चाहिँ हामी पछाडि पर्नुपर्ने अवस्था आएको छ। यति भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। हर हर महादेव। म त अचानक।
निश्चय नै स्वामी रामबाबाले भने जस्तै धर्म संस्कृति संरक्षण र सम्वर्धन गर्ने कार्यमा हामीले खबरदारी गर्न जाँदा, हामीले बुझ्न जाँदा, हामीले त्यसको बारेमा सचेतनाको लागि हामी त्यहाँ पुग्दा जुन आक्रमण भयो, जुन आक्रमणमा पत्रकार साथीहरू घाइते हुनुभयो, उहाँहरूले घाइते भएर आफ्ना क्यामेराहरू त्यहाँ गुमाउनु पर्यो, जुन अवस्था आयो उहाँहरूमाथि हमला भयो। यी निन्दा र भर्सना गर्नको लागि आयोजित यो पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण पत्रकार बन्धुहरूलाई हामी विशेष विशेष रूपमा नमनका साथ हार्दिक धन्यवाद दिन चाहन्छौँ। विशेष गरी यो पत्रकार सम्मेलन हामीले भन्यौँ, अब ठगीका लागि तपाईँले हामीलाई साथ दिनुपर्छ। सञ्चारकर्मीको मद्दत लिएर भइरहेको छ है ठगी, त्यो पनि भन्नुपर्छ हामीले भोलि, किनकि त्यहाँ प्रत्यक्ष प्रसारणको नाममा जोडिएका पनि छन् कोही कोही, किनकि त्यो सञ्चार माध्यमले त्यो गर्नु हुँदैन, धर्मलाई व्यापार बनाउने लाइसेन्स गरिदिनु हुँदैन। हामीले भन्नुपर्छ त्यो व्यापार गर्ने हक उहाँलाई पनि छैन, त्यो व्यापार हो कि के हो उहाँले बुझेर मात्र प्रत्यक्ष प्रसारण गरिदिनु भएको भए ती निमुखा सोझा जनताहरू त्यहाँसम्म आइदिने थिए। आज झापाका जनता हुन् वा आज उहाँ सुदूरपश्चिमका जनताहरू पनि त्यहाँ तुलादानका लागि आएका छन्। उहाँले भन्नुभएको छ 50 वर्ष काटेका मान्छेले अवश्य गर्नुपर्छ, गर्नै पर्छ भनेर उहाँले लुट मच्काइरहनु भएको छ। यो लुट मच्काउने क्रममा सञ्चारकर्मी एउटा पात्र बन्नु हुँदैन है। त्यो सञ्चारकर्मी यो नेपाली जनताको आँखा खोल्ने अङ्ग हो। त्यसरी नेपाली जनताको आँखा खोल्ने अङ्गले कसैको पनि वकालत होइन, सत्य र तथ्य बुझिदिनुहोस् अनि हाम्रो आँखा बनिदिनुहोस्। यही कामनाका साथ तपाईँ सम्पूर्ण उपस्थित रहेका मित्रहरूलाई हार्दिक हार्दिक नमनका साथ धन्यवाद।
म एउटा कुरा भन्न चाहन्छु, एक्सक्युज मी।
समापन भएन, समाप्त।
जस्तै अब यो सञ्चारकर्मीहरू सबैजना धार्मिक क्षेत्रमा भइरहेको हुँदैन, उनीहरूको आफ्नो क्षेत्र छ होइन। यसमा चाहिँ हजुर जस्तो सङ्घ संस्थाले मिलेर चाहिँ कसले गलत गरिरहेको छ, कसले सही गरिरहेको छ भनेर हजुरहरूले नै यसको छानबिन गरेर यो चाहिँ यो यज्ञ सही हो, यो यज्ञ चाहिँ गलत हो भन्ने कुरा छानबिन गरेर भन्नुभयो भनेदेखि हामीलाई पनि काम गर्न सहज हुनेछ। के सोच्नुहुन्छ आगामी दिनको लागि चाहिँ?
अनि मैले एउटा सोध्न खोजेँ, अनि त्यसैमा मैले के सकेँ भने तपाईँहरूले ईश्वर कृष्ण महाराजको चाहिँ 1 करोड लुट भनिरहनु भएको छ, के का आधारमा भन्नुभएको छ? तपाईँहरूको माग के हो, त्यो पो तपाईँहरूले भन्ने हो। लुट हो कि होइन भनेर छुट्याउने तपाईँहरूले होइन नि। तपाईँहरूले त प्रहरी प्रशासनमा निवेदन दिने हो, उनीहरूले चाहिँ इन्भेस्टिगेसन गर्छन्, त्यसपछि त्यो लुट हो कि होइन भनेर अर्को निकायले भन्ला नि। तपाईँहरूले सिधै लुट भन्नुभएको छ, त्यो लुट गर्नु।
सुन्नुहोस् है, यहाँको प्रश्न मैले बुझिसकेको छु। एकछिन तपाईँले प्रश्न गरिरहँदा निश्चय नै धर्मशास्त्र विधि र विधान पनि हुन्छ, धर्ममा शास्त्र पनि छ, धर्ममा विधान पनि छ, अनि त्यसको आचार संहिता पनि छ। हामीले धेरै किसिमका पुराणहरू सुनेका छौँ, पुराणहरू पढेका पनि छौँ, देखेका पनि छौँ। हामी हिन्दू युवा हौँ, हामीले पनि निश्चय नै यतिखेर यो ठाउँमा आइपुग्दा मेरो दौरानमा म 24 वर्षदेखि विश्व हिन्दू महासङ्घको विभिन्न तह र तब्कामा रहेर काम गरेको छु। अघि एकजना यहाँ पत्रकार मित्रले सोध्नुभयो, निश्चय नै भागवतको अब कुन सही र कुन गलत हो हामी छुट्याउँछौँ। त्यसको एउटा हामीले धार्मिक एउटा मञ्च बनाउँछौँ। हामी एकदम छिटो यहाँलाई प्रतिबद्धता दिन्छौँ। यही हप्ताभित्र हामीले एउटा धार्मिक बौद्धिक एउटा शाखा तयार गर्छौँ। हामी उहाँहरूबाट अब निर्णय गराउँछौँ यो कुन सही कुन गलत। अर्को कुरा यहाँले ईश्वर कृष्णजीलाई भनिरहनु भएको छ, ईश्वर कृष्ण होइन पात्र हुन सक्छ। मैले भने 50 वर्षभन्दा माथि सबैले तुलादान गर्नुपर्छ। कहाँ लेखिएको छ 50 वर्षभन्दा माथि तुलादान नगरे के हामी स्वर्ग जाँदैनौँ? के हामी नरक नै जान्छौँ? स्वर्ग न नरक छुट्याउने उहाँ को हुनुहुन्छ? त्यसैले हामीले ईश्वर कृष्णको बारेमा जाहेरी दरखास्त दिइसकेका छौँ। महानगरीय प्रहरी वृत्त गौशालामा हामीले विधिवत रूपमा जाहेरी हालेका छौँ। प्रहरी अनुसन्धानमा छ। काठमाडौँका प्रहरी परिषदका प्रमुखज्यूलाई पनि हामीले यो कुरा अवगत गराएका छौँ। उहाँले नै तत्कालै हाम्रै अगाडि खबर गर्नुभएको छ, जाहेरी बुझ्नु भएको छ। यति भन्दै मैले तपाईँहरूको थप जिज्ञासा ठगी यो मानेमा भनेको छु, 50,000 मान्छेले तुलादान गरिसक्नुभयो। अनि 50,000 मान्छे तपाईँ यसभन्दा अगाडि ईश्वर कृष्ण कसरी दिनुभयो? हामीले यो घटनाक्रम पछाडि हामीले पनि बुझ्यौँ। बुझ्ने क्रममा तपाईँले चार धाम बनाउने नाममा तपाईँका घरबाट 1100 सिक्का 11 मुठी माटोको नाममा पनि उहाँले रूपन्देहीमा लुट मच्काउनु भयो भन्ने कुरा छ। त्यो चार धाम बनेन, त्यहाँ 8 लाख मान्छे पुगे। 8 लाख मान्छेले चढाएको 1100को हिसाब निकाल्नुहोस् अनि त्यहाँ पनि हुन्छ। हामीले रूपन्देही जिल्ला समिति विश्व हिन्दू युवा सङ्घलाई भनेका छौँ।
त्यहाँका आँकडा हिसाब निकाल, हामीलाई खबर गर भनेका छौँ। एकाध दिनमा तपाईँहरूलाई फेरि यस्तै पत्रकारको सम्मेलनको माझबाट तपाईँहरूलाई त्यसको फेरेस्त पनि बुझाउँला। हामीले आज भनेका छौँ फेरि गोकर्णमा हुन लागिरहेको छ उहाँको श्रीमद् भागवत महापुराण, त्यसलाई पनि हामीले खबरदारी भनेका छौँ। विश्व हिन्दू युवा सङ्घ पनि त्यसमा आयोजक थियो, उहाँहरूले त आजबाट विधिवत रूपमा निर्णय गरेर त्यो सबबाट अलग हुनुभएको छ, उहाँहरू खबरदारीमा लाग्नुभएको छ। हामीले भन्नुपर्छ, हामी चुप लागेर बस्दैनौँ, तपाईँहरूसँग सँगै छौँ, तपाईँहरूले पनि साथ सहयोग दिनुहोस् अनि निश्चय हामी सफल हुन्छौँ। धन्यवाद।
जस्तो कि मैले भन्न खोजेको विश्व हिन्दू युवा सङ्घले जे भन्छ त्यही नै ठिक भन्ने कुरा होइन कि। विश्व हिन्दू युवा सङ्घले एउटा प्रस्ताव ल्यायो, एउटा माग गर्यो, त्यो ठिक छ, त्यसको पक्षमा हामी छौँ। तर के भन्दाखेरि त्यो त भोलि अदालतले भन्ला नि त तपाईँको।
एकछिन यहाँले भनेको कुरा बुझे, हामीले उहाँलाई भनेको होइन, ठगी भएको छ भनेर जाहेरी दिइसकेका छौँ। हामी यतिखेर यहाँनिर छौँ, जाहेरी दरखास्त हामीले दर्ता गरिसकेका छौँ। त्यसमा छानबिन गर्ने निकाय नेपाल प्रहरीलाई अधिकार छ, ठगीको केसमा छानबिन गर्ने कानुनले दिएको छ। हामीले ठगी केस उजुरिहालेपछि हामीले हाम्रो धारणा राखेका हौँ, होइन भने सफाइ पाउनुहुन्छ, होइन भने त्यो गरौँला। यदि पत्रकार सम्मेलनमा उपस्थित हुने सबै पत्रकारलाई धन्यवाद। प्रश्नमाथि प्रश्न गर्नुभन्दा तपाईँहरूले पनि समीक्षा गर्दै अगाडि बढ्नुहोस्। धन्यवाद।
अब हामी त जाहेरी दिएका छौँ, हामीले गर्ने निकायले गर्छ नि त।
गर्छ नि, हामीले भनेको भन्न पाउने हाम्रो राइट हो नि त।
हामीले त जिज्ञासा राखेर चाहियो ठगी गरेर भएन भन्ने आभार मात्र हो। ठगी गरे नगरे छैन।
ए
होइन, उसको किनभने अहिलेसम्मको प्रोग्राम हेर्नुहोस् होइन, जहिले पनि फन्ड रेजको प्रोग्राम मात्रै हुन्छ क्या, फन्ड मात्रै पैसा कलेक्ट गरेर हिँड्दैन क्या साथीले।
हिजो के भन्नुभएको छ भने नि कृष्णले पनि कुरा ल्याएको छ।
जतिवटा प्रोग्राम गर्छ फन्ड रेजको मात्रै प्रोग्राम गर्छ क्या। अब राम बाबाले हो।